स्क्रिनमा तपाईले पार्टेसन गर्न प्रयोग गरिने वैकल्पिक मटेरियल मध्ये एउटा मटेरियल देख्दै हुनुहुन्छ। यसलाई चाहिँ अटोक्लेभ्ड एरेटेड कङ्क्रिट भन्ने गर्छौँ। यो फरक फरक साइजेसहरूमा अभाइलेबल हुन्छ र हामीले चाहिँ एउटा सानो साइजको स्याम्पल चाहिँ तपाईहरुलाई देखाइरहेका छौँ। अब यसलाई चाहिँ हाई प्रेसर स्टिम चेम्बरमा तयार पारिने भएको कारणले गर्दाखेरि यसरी माइन्युट एयर भोइड्सहरू, यसरी छिद्रहरू देख्दै हुनुहुन्छ। यस्ता सानसाना छिद्रहरू बन्ने गर्छ यो ब्लकमा, जसको कारणले गर्दाखेरि यो ब्लक चाहिँ निकै नै हल्का हुन्छ। यसको मुख्य फाइदा भनेको चाहिँ यसले बिल्डिङको डेड वेटलाई चाहिँ 25 देखि 50% सम्म पनि घटाउन सक्छ, जसको कारणले गर्दाखेरि बिल्डिङको सेस्मिक वेट घट्छ र भूकम्पबाट हुने क्षतिहरूबाट चाहिँ एउटा भवनलाई अथवा आरसीसी फ्रेम स्ट्रक्चरलाई चाहिँ बचाउने गर्छ। आवासीय घरहरू अथवा रेजिडेन्सियल घरहरूमा विकल्पको रूपमा प्रयोग नभए पनि कमर्सियल बिल्डिङ्सहरूको पार्टिसनमा चाहिँ यो निकै नै प्रयोग भएको मटेरियल हो। यसका अन्य फाइदाहरू भनेको चाहिँ यो साउन्ड इन्सुलेसन पनि यसको राम्रो हुन्छ र थर्मल इन्सुलेसन पनि पारम्परिक भट्टामा पकाइएको इँटाभन्दा राम्रो हुन्छ। तर रेजिडेन्सियल बिल्डिङहरूमा पनि तपाईहरुले प्रयोग गर्नुभयो भने चाहिँ पारम्परिक इँटाभन्दा यसको वेट निकै नै कम हुन्छ र बिल्डिङको डेड वेटलाई चाहिँ घटाउने भएको कारणले गर्दा यो आरसीसी फ्रेममा चाहिँ एकदम उत्तम विकल्पको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ।